के भयो मामु? मामु, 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 के भयो मामु?
मेरो श्रीमानसँग अँगालो हालेर रुने को हो?
नानी, अहिले चुप्प लागेर बस न, सबै कुरा पछि गरौँ।
सायद म यो संसारमा बाँच्दिनँ होला।
त्यस्तो कुरा नगर सरला, जिन्दगीमा दुःख कष्ट आउँछन्, हामी आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ।
सुन्नुहोस् बाउजू, हाम्रो सारा सम्पत्ति तपाईँको नाममा छ। यदि त्यो सम्पत्ति आमाको नाममा पास गरिदिनु भयो भने बल्ल तपाईँलाई माफी दिन्छौँ।
मलाई देवीले कुरा लुकाइरहेछिन्, म कसरी विश्वास गरौँ? कहाँ थिइन्, कता थिइन्, यत्तिका दिनसम्म कुन अवस्थामा थिइन् थाहा नहुने भन्ने पनि हुन्छ। दायाँ बायाँ केही पनि कुरा नगर, खुर्क घर हिँड।
घर जाने बाटो नै बन्द भइसकेपछि म कसरी जाउँ? फेरि म केही दिन नआउँदा हजुरलाई बिहे गर्न हतार भइसकेछ है।
यो चरित्रहीन आइमाई हो।
मेरो श्रीमतीलाई जे पाए त्यही भन्छस्।
चरित्रहीन आइमाईलाई चरित्रहीन त भन्नुपर्छ नि, के भन्ने त?
जुन दिन हामी बारीको छेउमा बसेर गफ गर्दै थियौँ, त्यसपछि हजुर एकछिनमा आउँछु भनेर जानुभयो। अनि त्यहाँबाट मलाई एक्कासी के भयो मलाई थाहा छैन।
यिनीहरूले सम्पत्ति पास गरिदिन्छे भनेर मक्खै परेका होलान्। तर यो सीताले यति सजिलै सम्पत्ति कहाँ पास गर्छ र?
मरिन भनेर काज क्रिया गरिवरी आकाशको दोस्रो बिहे भइसकेपछि बल्ल आइन्।
बाहिर निस्कि। ओइ, तँलाई मेरो घरभित्र पस्ने आदेश कसले दियो? ओइ, यतिका दिनसम्म कहाँ गएको थिइस्? भन, छिटो भन।
अझै रुन्छेस्?
भन्न, भन, यसलाई त घाँटी न्याकाले मर्नु पर्यो। भन, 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 भन।
के गर्नु भएको?
भन, छिटो बोल, छिटो भन है। बोल।
आमा छोडिदिनु न।
ओइ, भन, ओइ, कहाँ गएको थिइस्, भन। छिटो भन,
छिटो बोल, किन बोल्दिनस्?
ओइ, भन।
त कहाँ भागेर गएको थिइस्? भन, छिटो,
छिटो भन।
पक्नुस्। देवीलाई यत्तिकै हात नहाल्नुस्। यतिका दिनसम्म देवी कहाँ थिइन् सबै म भन्छु।
देवीका विषयमा बोल्ने तिमी को?
म को हुँ भन्दा पनि वास्तविकता के हो त्यो सुन्नुस्। देवी 2 महिनादेखि मसँग थिइन्।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
देवी, तिमी चुप लाग, भन्ने बेला आएको छ। अब अहिले नभनेर कहिले भन्ने? तपाईहरूले पनि ध्यान दिएर सुन्नुहोस्। देवीले यहाँ धेरै दुःख कष्ट पाएको कारणले मसँग आएको थिइन्। र आफ्नो कथा व्यथा सबै सुनाइन्। म पनि सानैदेखि दुःख कष्ट पाएको मान्छे। मैले देवीको दुःख कष्ट हेर्न सकिनँ, त्यसैले देवी र म सँगै बसेका हौँ। देवी, तिमी किन यसरी रोएकी?
तिमी रोएको म हेर्न सक्दिनँ।
तपाईँ को हो? म तपाईँलाई चिन्दिनँ, खुरुक्क आफ्नो बाटो लाग्नुहोस्।
तिमी धेरै नबोल देवी, म तिमीलाई लिन आएको, तिमी खुरुक्क हिँड मसँग। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने देवीलाई चेकअप गराउन सक्नुहुन्छ। देवीको पेटभित्र मेरो बच्चा छ। देवी हिँड जाउँ।
छोड्नुहोस् मेरो हात, जे पाए त्यही नबोल्नुहोस्।
कस्तो जे पाए त्यही नबोल्नु भने कि? सुन देवी, तिमीले उहाँलाई धोका दियौ, अहिले मलाई धोका दिन खोज्दैछौ, भोलि अर्कालाई धोका देउली। यसरी कतिन्जेलसम्म अर्काको जिन्दगीसँग खेलबाड गर्दै हिँड्छौ तिमी? ल ठिकै छ, तिमी मसँग जान्छौ भने हिँड, होइन भने म लागेँ।
देवी, त खुरुक्क यो मान्छेसम्म गइहाल, यहाँ त एकछिन पनि बस्नु परेको छैन। गइहाल भनेको सुन्नुहोस्, तेरो सम्पूर्ण कालो करतूत मलाई थाहा भइसक्यो। तेरो विषयमा म अब केही पनि बोल्दिनँ।
ओए महारानी, यस्तो पो हो कुरा? हामीले सोद्धा त थाहा छैन अरे। यस्ता अलक्षिणीलाई त मेरो घरमा पाइला पनि टेक्ने दिन्न, जाऊ त। भूमिका, सबै कुरा थाहा पायो होइन? हिँड जाउँ भित्र, हिँड।
ओइ, अघि तैँले किन झुट बोलिस्? के तैँले अघि बोलेको कुरा सबै सत्य हो? मेरो श्रीमतीको पेटमा तेरो बच्चा छ? तैँले मेरो श्रीमतीसँग बिहे गरेको होस्? साँचो साँचो भन्।
हो, यो कुरा साँचो हो। उसले तपाईँलाई छोडेर आएपछि उसले मसँग धेरै दुःखका कुराहरू गरेकी थिइन्, अनि हाम्रो विवाह भयो। त्यसैले हजुर मलाई केही पनि नगर्नुहोस्।
मलाई थाहा छ तैँले सबै कुरा झुट बोलिरहेको छस्। मेरो देवीले कहिले पनि त्यस्तो निच र घटिया काम गर्न सक्दिन। यदि तँलाई यो धरतीमा बाँच्न मन छ भने भन्, साँचो कुरा के हो?
होइन, मैले साँचो बोलिरहेको छु, झुटो बोलेको होइन।
साँचो भन्, के मेरो श्रीमतीको पेटमा तेरो बच्चा छ? भन्छस् कि भन्दैनस्?
भन्छु हजुर, भन्छु भन्छु।
ल भन्।
मलाई केही पनि नगर्नुहोस् हजुर, म साँचो साँचो कुराहरू भन्छु। तपाईँको आमा र काकीले मलाई फोन गर्नुभयो, त्यसपछि उहाँहरूले भन्नुभयो मेरो घरमा एउटा मन नपर्ने बुहारी छ, त्यसलाई घरबाट निकाल्नु पर्यो भनेर। तैँले मेरो बिहे त्योसँग भएको छ भन् भनेर भन्न लाउनु भयो।
हेर बाबु, पहिला त्यो देवी कहाँ गई के गर्थे केही पनि थाहा छैन हामीलाई। अहिले छोराको बिहा गरिसकेपछि टुप्लुक्क घरमा आइपुग्यो भने घरमा साह्रै नै तनाव भएको छ। जति पैसा चाहिन्छ म दिन्छु, तर त्यो देवीलाई अलपत्र पार्नु पर्यो।
हुन्छ हजुर, म पैसाको लागि जे पनि गर्न तयार छु।
ल बाबु, कुरा त्यही भयो है त।
कुरा यही हो हजुर, मलाई माफ गरिदिनुहोस् हजुर।
अबदेखि आइन्दा तँलाई यो गाउँमा देख्यो भने राम्रो हुने छैन। आमा र काकीले देवीको चरित्रमा दाग लगाउनको लागि र मदेखि टाढा बनाउनको लागि यो सब जाल बुनेको रहेछन्। अनि देवीलाई यत्रो दिनसम्म अलपत्र पार्ने पनि आमा र काकीको षड्यन्त्र हुनुपर्छ। मैले यो सब कुरा पत्ता लगाउनै पर्छ।
आमा, हजुर बिस्तारै काम गर्दै गर्नुहोस्, म पानी लिएर आउँछु है।
हुन्छ छोरी, छिटो आऊ है।
हस्।
आमासँग तिम्रो नाममा भएको सम्पत्ति आमाको नाममा पास गरिदिन्छु भन्थ्यौ रे, मालपोत जाने कुरा पनि गर्दिनौ फेरि।
के मैले जान्न भनेकी छु र? तपाईँले जहिले जाने भन्नुहुन्छ म त्यहिले जान तयार छु। फेरि मेरो नाममा भएको सारा सम्पत्ति तपाईँकै त हो नि। यदि मेरो नराम्रो सोच भइदिएको भए मेरो नाममा भएको सम्पत्ति सबै बेचेर उहिले यो घर छोडेर गइसक्थे, किन यहाँ बस्थे र?
ठिकै छ, त्यसो भए एक दिन समय मिलाएर जाउँला।
ए नयाँ दुलै बिहे भएपछि पनि घर गएको छैनौ, माइतीमै पानी बोक्न आएको?
कसले भन्यो बिहे गर्यो भनेर? जे पाए त्यही नभन्नुहोस्।
हामीले तिमीलाई नराम्रो के चाहिँ भने र? मन्दिरमा गाउँभरि बिहे भएको भन्ने हल्ला छ। केटाको बानी नराम्रो भएर बिहे भाँडिएको अरे। हामीलाई ढाँट्नु पर्दैन, सब थाहा छ।
अनि काकी, तपाईँले त बिहेको बेलामा केटाले छोडेर गएको भन्ने सुन्नुभएछ। मैले त घरमा लगेर सुहागरात मनाएर छोडेको भन्ने सुनेको थिएँ।
ओइ फ्याउरी, मुख छ भन्दैमा जे पाए त्यही नबोल। भोलि तेरो पनि बिहे भएको छैन, बिहे भएपछि यस्तै खबर सुन्नु पर्ला।
हाम्रो त त्यस्तो सुन्नु पर्दैन, हामी कहाँ त्यस्तो हो र?
भाउजू नराम्रो छ भन्ने कुरा थाहा हुँदा हुँदै विश्वास गरेर ठुलै खाडलमा पर्यो। अलि बुद्धि पुर्याएको भए हुन्थ्यो।
अनि तिमीले नि कति हतार गरेको त, यत्रो वर्ष बिहे नगरी बस्यौ, अहिले भाउजूको पछि लागेर इज्जत फाल्यौ।
अब जे हुनुभयो पहिलाको सबै कुरा बिर्सिदिनुहोस्। अब 1-2 वर्ष पछाडि राम्रो केटा हेरेर बिहे गर्नुहोस्। भाउजूको बुद्धिमा चाहिँ नलाग्नुहोस् है।
के नलाग्ने हो र, पहिला लागेर नै कुरा बिग्रिहाल्यो। अब त जुन केटा माग्न आए पनि थाहा भइहाल्छ नि, त्यसपछि त कुरा उही हो। अब तिम्रो बिहे हुन चाहिँ गाह्रै छ नानी।
बहिनी, अहिले चाहिँ हामीले त्यसलाई नराम्रोसँग फसायौँ। मलाई त यस्तो खुसी लागेको छ कि, यस्तो खुसी लागेको छ कि।
तपाईँलाई मात्रै हो र दिदी, हामीलाई पनि खुसी लागेको छ नि। त्यो देवीलाई मार्न हामीले केसम्म गरेनौँ, तर जति गरे पनि त्यसलाई हाम्रो बाटोबाट हटाउन सकेनौँ। तर आज सजिलै त्यसलाई पाखा लगाइयो।
अब आकाश दाइले त्यही केटाको मुखबाट सुनिहाल्नुभयो। त्यति सुनिसकेपछि कसरी श्रीमती भन्लान् र देवीलाई? फेरि अर्काको पेट बोकेकी आइमाईलाई कसले श्रीमतीको रूपमा स्वीकार्छ र?
अब देवीलाई हामीले होइन, आकाशले आफ्नो जीवनबाट आफै हटाउँछ।
बल्ल मेरो मनमा शान्ति भएको छ। अनि बहिनी एउटा कुरा, भोलि गाउँमा हल्ला खल्ला भयो भने त्यो देवी कि झुन्डेर मर्छ कि विष खाएर मर्छ।
मर्छे दिदी मर्छे। यो आइडिया चाहिँ हामीले गजबकै लगाएका हौँ है।
हे भगवान, तिमीले मलाई कति दुःख दिन्छौ, कति परीक्षा लिन्छौ। तिमीले मलाई दुःख दिँदा दिँदा मैले सुखको कल्पनासम्म गर्न नसक्ने भए। तर भगवान, तिमीले मलाई जति दुःख दिन्छौ त्यति नै सामना गर्ने कोसिस गर्छु। जति दुःख आए पनि म आत्तिने छैन। तर भगवान, मलाई एउटा कुरा अचम्म लागिरहेछ। श्रीमान मर्दा श्रीमतीले सेतो लुगा लगाउनु पर्ने, तर श्रीमती मर्दा 13 दिन नपुग्दै श्रीमानले अर्को बिहे गर्नुपर्ने। यो कस्तो रीत हो अनि यो कस्तो समाज हो? झन् म हराएको बेलामा श्रीमानले खोज्नुको सट्टा उल्टै अर्को बिहे गर्नुभयो। हुन त यो गल्ती मेरो श्रीमानको होइन, पहिलाबाट नै यस्तो संस्कार भएपछि कसलाई के भन्नु र? त्यसैले यो समाजको चेतनाको दियो कहिले बल्छ, कहिले बदलिन्छ यो समाजको सोच?
अब थाहा पाइस् होइन तेरो बुढीको चर्तिकारा कस्तो रहेछ भन्ने कुरा? त्यतिखेर कहाँ गई भनेको त अझ त्यो केटासँग गएर पेट पो बोकेर आएकी रहेछ। खुब हामीले भनेको कुरा विश्वास गरेको थिएनस् होइन?
आकाश, तैँले हामीले भनेको सुन्दैनथिस्, त्यही देवीको कुरा मात्रै सुन्थिस्। आज थाहा पाइस् होइन, अझ चुप लागेर बस्छस्? यस्ती राम्री शील स्वभाव भएकी भूमिका नानीसँग तेरो बिहा गरिदिएका छौँ। अब तैँले देवीलाई बिर्सेर भूमिकालाई अँगाल्नु पर्छ।
आकाश दाई, अब तपाईँले त्यस्ती परपुरुषसँग लागेकी देवीलाई श्रीमतीको रूपमा स्वीकार्नुहुन्छ कि यस्ती असल शील स्वभाव भएकी भूमिकालाई श्रीमतीको रूपमा स्वीकार्नुहुन्छ? निर्णय तपाईँ आफै गर्नुहोस्। दाई, धेरै तनाव लिएर केही पनि काम छैन, किनभने तनावले मान्छेलाई भित्रभित्रै सिद्ध्याउँछ। फेरि भोलि तपाईँ गएर बिरामी पर्नुहोला, त्यो बेला तपाईँको हालत के हुन्छ यो विषयमा सोच्नु भएको छ तपाईँले? दाई, त्यो देवी भाउजूलाई बिर्सिदिनुहोस्, अब नयाँ तरिकाले जिन्दगीको सुरुवात गर्नुहोस्। तपाईँको जिन्दगी भूमिका हो, सब थोक हो। आखिर सब कुरा छर्लङ्ग त भइसक्यो।
त्यसैले बाबु, तैँले भूमिकालाई छोड्न हुँदैन, ठुलो पाप लाग्छ तँलाई, किनभने उसको कुनै पनि गल्ती छैन। बिचरी तेरो श्रीमती मरेको भनेर तेरो दुःख देख्न नसकेर तँसँग बिहा गरेकी हो। एउटा कन्या केटीले बिहे भएको पुरुषसँग बिहा गर्दा कस्तो कस्तो कुराहरू भोग्न पर्छ भन्ने त्यो मलाई थाहा छ। त्यसैले तैँले भूमिकासँग जीवन बिताउनु पर्छ।
ल भन, तेरो स्वास्नी गलत रहेछ भन्ने प्रमाणित भयो कि भएन?
भयो आमा, भयो।
ल है बाबु, तैँले दायाँ बायाँ केही पनि नसोच, भूमिकासँग जीवन बिताउने कुरा मात्रै सोच। अरू तैँले केही पनि पिर नगर, दुईजनाले राम्रोसँग घर गृहस्थी गरेर खाने हो अब।
होइन, के भयो छोरी तिमीलाई? किन रोकी? के भयो?
आमा, बाहिर कतै निस्किन पनि लाजै मर्दो भइसक्यो। जताततै मेरै कुरा काट्न थालेका छन्। आज धारामा पनि बेइज्जत गरे आमा।
छोरी, दुनियाँको कुरा नसुन, यो समाज नै स्वार्थी छ र कसैको कुरा पनि सुन्नु हुँदैन। बुहारी, आज तिम्रो कारणले गर्दाखेरि मेरो छोरीले गाउँ समाजमा मुख देखाउनै गाह्रो भएको छ। एक हिसाबले सोच्ने हो भनेदेखि तिमीलाई माफी दिने लायकको पनि छैनौ, तर तिमी नारी भएकै कारणले मैले तिमीलाई माफी दिएँ, नत्र भने त मैले तिमीलाई कहिले पनि माफी दिने थिइनँ। छोरी नरौ, आज कुरा काट्ने गाउँ समाजको अगाडि भोलि आफूले केही प्रगति गरेर देखाउनु पर्छ।
हामी यहाँ किन आएका हौँ?
हामी यहाँ भगवानको दर्शन गर्न र आशीर्वाद माग्न आएका हौँ।
हेर्नुहोस्, यो सेतो पहिरोमा म भित्र आउन हुँदैन थियो र आउँदिनथे पनि। मैले भगवान्सँग कति बिन्ती गरेँ, कति रोएँ, तर मेरो प्रार्थना कहिल्यै सुनेन। त्यसैले म भगवान्प्रति केही विश्वास गर्दिनँ।
सरला, मैले तिमीलाई सरप्राइज दिएको हो, मैले तिम्रो कुरा बुझेँ, तर यी सब तिम्रो लागि राम्रो हुनको लागि पनि त हुनसक्छ। त्यसैले सरला, दुःख आयो भनेर आत्तिने र सुख पायो भनेर मात्तिने पनि होइन। मानव भएपछि धैर्य गर्न आवश्यक छ।
मैले कति धैर्य गरेँ, कति प्रार्थना गरेँ, तर मेरो जीवनमा कहिल्यै खुसी आएन। हजुर पूजा गर्नुहोस्, म गर्दिनँ।
प्लिज सरला, मेरो कुरा बुझ। कुनै पनि मानवले सजिलैसँग सफलता पाउन सक्दैन। धेरै सङ्घर्ष, परिश्रम र मिहिनेत गरेर मात्रै सफलता हासिल गर्न सक्छ। त्यसैले केही राम्रो हुनको लागि यो सब भइरहेको छ। अब केही नसोची दर्शन गरौँ। सरला, मैले तिम्रो हरेक कुरा बुझेँ, तैपनि म तिमीलाई धेरै माया गर्छु, मन पराउँछु। हो, तिमीले भगवान्सँग धेरै गुनासो गर्यौ, तिम्रो प्रार्थना सुनेन। त्यसैले यिनै निष्ठुरी भगवान्लाई साक्षी राखेर आज म तिमीलाई आफ्नो बनाउँछु।
होइन, यो के भन्दै हुनुहुन्छ? यस्तो पाप नसोच्नुहोस्। असम्भव कुरा किन गर्नुहुन्छ?
सरला, तिमीले जीवनमा कसैको पनि सहारा पाएको छैनौ अनि आफ्नो रूप रङ्गै परिवर्तन गरी हिँडेकी छौ र म पनि एक्लो छु, कसैको सहारा छैन। त्यसैले मलाई पनि एउटा असल जीवनसाथीको खाँचो छ। तिमी र म आजदेखि जीवनसाथी बन्दैछौँ र म भगवान्ले साक्षी राखेर बाचा गर्छु। जिन्दगीको हरेक गोरेटोमा एकले अर्काले साथ दिउँ र एकले अर्काको मर्म बुझौँ।
अह, यो हुन सक्दैन।
मैले तिमीलाई सहारा दिन खोजेँ, के मेरो गल्ती भयो? के मैले पाप बोलेँ? त्यसैले सरला, तिमीले बुझ, यदि तिमीले मैले गरेको निर्णय मानेनौ भने जिन्दगीभर पछुताउनेछौ। तिमी रुँदा तिमीलाई मैले हँसाउन त नसक्ला, तर तिम्रो आँसु त पुस्न सक्छु नि। तिम्रो हरेक दुःख कष्टमा म साथ दिनेछु। त्यही भएर मैले तिमीलाई आफ्नो बनाउन खोजेको।
होइन, यो तपाईँले के गर्न लाग्नुभएको?
केही पनि होइन। यी भगवान्लाई साक्षी राखेर मेरो हातको सिन्दुरले तिम्रो सिउँदो भर्न चाहन्छु।
ॐ स मात्रा नमः। ॐ स मात्रा नमः। ॐ स मात्रा नमः। ॐ स मात्रा नमः। ॐ स मात्रा नमः।
ओइ नकचरी, तँ यहाँ फेरि किन आएकी हँ? अर्काको पेट बोकेर गएर तँलाई यो पवित्र आँगनमा टेक्नु लाज लागेन? हुनु त मान्छेलाई पो एकचोटि भन्दा लाग्छ, पशुलाई जतिचोटि भने पनि लाग्दैन। ओए आकाश, किन बोल्दैनस्? यो सबै कुरा थाहा पाएपछि पनि चुप लागेर बस्छस्, केही त बोल्न।
यदि म आकाश दाईको ठाउँमा हुन्थेँ भने नि यसलाई म पहिले नै घरबाट लखेटिसक्थेँ।
बुढा, उहाँहरूले यतिका कुराहरू भन्दा पनि हजुर किन चुप्प लाएर बस्नुभयो? केही त बोल्नुहोस्। हजुरले नै मलाई नराम्रो सोच्नुहुन्छ भने यो घर छोडेर जा भन्नुहुन्छ नि, म सधैँको लागि यो घर छोडेर जान्छु।
अर्काको पेट बोकेर मेरो छोरालाई बुढा भन्नु लाज लाग्दैन? ए बहिनी निकाल न, म त वाक्क भइसकेँ भने।
ए नकचरी, बुढा त अघि आएको केटालाई भन्न, किन हाम्रो आकाश छोरालाई भन्छस्?
हजुर किन केही बोल्नुहुन्न? केही त बोल्नुहोस् न।
देवी, अहिले तिमीले जे भने पनि चुप लागेर बस्नुपर्ने अवस्था छ, किनभने सत्य कुरा पत्ता लगाउनु छ होला। अहिले तिमी एकदमै पीडामा छौ, म बुझ्छु, तर केही समय पर्ख। यथार्थ कुरा पत्ता लागिसकेपछि सबजनाको एक एक हिसाब लिएरै छाड्छु।
ओए आकाश, त भित्र जा, भित्र जा भनेको सुनिनस् भने।
यसरी रोएर नाटक गर्नु पर्दैन। अर्काको पापको भारी बोकेर बस्नुभन्दा त बरु मर्नु नि। आमा, यसलाई यो घरबाट निकालिदिनु न।
दिदी, हामीले के हेरेर बसेको, यसलाई निकालिहालौँ न। ओए
ओए जा।
बाबु छिटो गरेन, कति ढिलो गर्छ कि यिनीहरूले।
आए आमा आए,
अनि बुहारी खोइ त फेरि?
आउँदैछु। सीता, ए सीता, छिटो गर न, मालपोत जाने भन्यो, लालपूर्जा हाले हौ।
छोरी ढोका लाग्दो।
भूमिका, तिमी त अझै पनि निराश देखिन्छौ। त्यो कुलङ्गार्नी त घर छोडेर गइसकी त, अब फर्केर आउँदिन। यदि त्यो फर्केर आई भने कालो मोसो दलेर जुत्ताको माला लाएर गाउँ नै निकाला गर्नुपर्छ।
आउँदिन दिदी, आउँदिन। त्यो कुनै हालतमा पनि यो घरमा फर्केर आउँदिन। अब त्यो कि भिरबाट हाम फालेर मर्छे कि खोलामा हाम फालेर मर्छे, नत्र विष खाएर मर्छे। आउँदिन दिदी, तपाईँ ढुक्क हुनुहोस्, पिरै नगर्नुहोस् क्या त्यसको।
होइन मामु, खालि हजुरहरू त्यसको मात्रै कुरा गर्नुहुन्छ। अब त कुरा सकिहाल्यो नि, अबदेखि त्यसको कुरा कहिले पनि गर्ने होइन।
अब म मालपोत गएँ भने त यिनीहरूले जसरी भए पनि सम्पत्ति आफ्नो नाममा बनाएरै छाड्छन्। के गर्ने होला त? साह्रै तनाव पो भयो। यदि मेरो नाममा भएको सम्पत्ति यिनीहरूको नाममा पास गरिदिए भने त यिनीहरूले मलाई त्यो घरको नोकर्नी जस्तै बनाउँछन्। अहिले पो सारा सम्पत्ति मेरो नाममा छ र यिनीहरूले त्यो घरबाट मलाई लखेट्न सकेका छैनन्, नत्र भने त मलाई त्यो घरबाट उहिल्यै लखेटिसक्थे।
सीता, के भयो सीता?
बुहारी, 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 यताउता पानी छ कि?
सीता, सीता,
जानु न। भाउजू, बुहारी, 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 बुहारी,
सीता,
भाउजू, भाउजू, बुहारी, बुहारी, बुहारी उठ।
सीता,
बुहारी, के भयो तिमीलाई?
खै आमा, म त एक्कासी बेहोस भएर ढलेछु, मलाई त केही थाहा भएन।
त्यसो भए आमा भाउजूलाई हस्पिटल लैजाउँ।
नै नानी, पर्दैन, बरु म एकछिन यहीँ आराम गर्छु।
किन पर्दैन भन्छौ? तिमीलाई गाह्रो भएको भए हिँड जाउँ हस्पिटल।
नै नै, म एकछिन यहीँ आराम गर्छु।
कहाँ यहाँ बाटोमा आराम गर्छु भनेको? त्योभन्दा त बरु घरमै जाउँ, उतै आराम गरौँ। कि सक्छौ भने मालपोत हिँड, आजै काम सकाएर आऊँ। सधैँभरि यसरी फुर्सद पनि मिल्दैन।
बाबु, बुहारीले पास गरिदिने भनिसकेपछि हामी किन हतार गर्ने त? नदिने भएको भए यहाँसम्म किन आउँथे त? यस्तो बिरामी मान्छेलाई हामीले मालपोत लिएर गयौँ भने त्यहाँको मान्छेले के भन्छन्? त्यही भएर आज घरमै जाउँ बाबु।
हो दाइ, भाउजू निको भएपछि पास गरौँला, अहिलेले घरै लिएर जाउँ।
हुन्छ।
लौ हेर त देवी नानी त रुँदै रुँदै जङ्गलतिर उकालो पो राख्दैछ नि त।
खोइ घरमा सासूहरू पनि कडा छन्, त्यही माथि त अहिले सौता पनि थपेको छ। त्यही पिरले गर्दा हो कि?
मलाई त देवी भाउजूको साह्रै माया लाग्छ। यिनले नि कति धेरै दुःख पाइन्।
तैँले जग्गा हाम्रो नाममा पास गरिदिनु पर्छ कि भनेर नाटक गरेकी त होइन नि?
हेर्नु न आमा, मेरो यस्तो अवस्था हुँदा पनि उहाँले त विश्वासै गर्नुहुन्न।
बाबु, त जे पाए त्यही नबोल त। बुहारी पहिला जस्तो छैन, अब सुध्रिसके। यदि पास गर्दिन मन नभएको भए, नाटक गरेको भए यहीँ घरमा पनि त गर्न सक्थे।
खोइ आमा, मलाई त यसको विश्वासै लाग्दैन भने।
तपाईँले विश्वास नगरेर के भयो त? हामी आमा छोरीले विश्वास गरेका छौँ।
हो बाबु, अहिले त मलाई बुहारीले झुट बोले जस्तो लाग्दैन, हामीलाई पुरा विश्वास छ।
त्यत्तिकै शङ्का गर्नुहुन्छ। पहिले पो मेरो बुद्धि बिग्रेको थियो, दिन दशा बिग्रेका थिए। अहिले त सबै कुरा राम्रो हुँदै आएको छ। अब मबाट त्यस्तो गल्ती कहिल्यै हुँदैन।
ल ठिकै छ, त्यसो भए आइन्दादेखि कुनै पनि नराम्रो हरकत गरेको देख्न नपरोस्। खै बहिनी, चाबी।
आमा, भाउजूलाई भोक लागिरह होला, गाह्रो भएर रिँगाटो पनि लागेको छ होला। म भित्र गएर केही खानेकुरा बनाउँछु।
पर्दैन नानी, मलाई अहिले केही खान मन छैन।
खान मन छैन भनेर कहाँ हुन्छ र भाउजू, खानेकुरा त खानु पर्यो नि।
जाऊ जाऊ छोरी, केही बनाएर ल्याइदेऊ जाऊ।
हस् आमा।
बुहारी, अब तिमीले पिर नगर, सबै कुरा राम्रो हुँदै आएको छ, तिमी पनि सुध्र्यौ, सबै ठिक हुन्छ।
यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने देवीलाई चेकअप गराउन सक्नुहुन्छ। देवीको पेटभित्र मेरो बच्चा छ।
ओए महारानी, यस्तो पो हो कुरा? हामीले सोद्धा त थाहा छैन। अरे यस्ता अलक्षिणीलाई त मेरो घरमा पाइदा पनि टेक्ने दिन्न, जाऊ त।
देवी, त खुरुक्क यो मान्छेसम्म गइहाल। यहाँ त एकछिन पनि बस्नु परेको छैन। गइहाल भनेको सुन्नुहोस्, तेरो सम्पूर्ण कालो करतूत मलाई थाहा भइसक्यो। तेरो विषयमा म अब केही पनि बोल्दिनँ।
हे भगवान, म साह्रै अभागी रहेछु। जसलाई राम्रो गर्न खोज्छु उही मेरो जीवनमा नराम्रो भइदिन्छ। म कसैको राम्रो मान्छे बन्न सकिनँ। अहिले मलाई यस्तो अन्याय अत्याचार पर्दा पनि श्रीमानले मलाई बुझ्नु भएन। झन् आमाहरूको कुरा सुनेर उहाँहरूलाई नै विश्वास गर्नुभयो। ठिकै छ, मेरो कर्म नै खोटी रहेछ। यी सबै कुराहरू सम्झिँदा अब मलाई बाँच्न मन छैन।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हजुरहरू सामु हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।